सबैलाई सबै मान्छे यसो हेर न, एकछिन एकछिन, यहाँ बस ल, आमालाई मैले तिमीलाई उहाँ घर पुऱ्याइदिन्छु घर। सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले यो बाबु अल्पत्र अवस्थामा फेला परिसकेपछि यहाँ लिएर आइदिनु भएको छ। आदरणीय दाजु यहाँ आउनुहोस् त, कहाँनिर भेट्नु भयो?
यो मैले भेटेको भाटभटेनी र लाइन चोकको बिचमा
भाटभटेनी लाइन्सको बिचमा। कति बजी भेट्नु भएको थियो?
12:30 बजे।
12:30 बजे है। हजुरको नाम के हो?
शिवराज पौडेल, घर गैँडाको डेक धारापानी।
शिवराज पौडेल। घर कहाँ हो? गैँडाकोट एक धारा पनि। के प्रसङ्गले आउनु भएको थियो? काम केहीले आउनु भएको थियो?
म अटो चालक हो।
अटो चलाउनुहुन्छ अनि बाटोमा देख्नुभयो, के गरेर बसेको थियो नि?
हजुर हजुर, बाटोमा बिच बिचमा हिँडिराखेको थियो।
ए सानो मान्छे आउन, हेर खानेकुरा। एकदमै यो मान्छे सबैसम्म प्रवाह गरेर उनको परिवार छिटो खोज्न आग्रह। आउन, म लगिदिन्छु नि, आउन, आऊ आऊ ल ल म लगिदिन्छु, ल म छु नि है, म पुऱ्याउँछु हस्, ल म जान्छु, ल ल ल ल ल ल ल ल एकछिन एकछिन ज्ञानी, ल ल म लान्छु है, ल ज्ञानी मान्छे, ल ल ल ल गर। तिम्रो मम्मी यहाँ आउनु भएको छैन नि त, तिम्रो मम्मी यहाँ आउनु भएको छैन नि त, दिदी हो, यहीँ आएको दिदी चिने होला।
सबैले
ए ल ल, तिम्रो नाम के हो मलाई भन न, तिम्रो नाम भन न, तिम्रो नाम भन न, तिम्रो नाम।
उता हेर त, उता हेर।
ल ल मोबाइल ल, मोबाइल ल, मोबाइल ल, मोबाइल ल ल ल ल नानी तिमी यहाँ आऊ त, तिमीसँग मान्छ कि आऊ त, ल दिदी, ल दिदी,
जाने जाने मम्मीबाट जाने।
तिमी कहाँबाट, तिमी को पर्छौ?
होइन, मैले सँगै लिएर आएको कि उहाँहरू आउँदै हुनुहुन्थ्यो।
मैले छोरा
ए एउटै अटोमा हो?
मम्मी जाने, मम्मी जाने, बाबा अफिस जाने भनेको होइन।
ल ल ल
ल ल बाबाको अफिस जाने, ल बाबाको अफिस जाने।
छोडो छोडो ल।
बेबी
एक्लै थिए उनी? एक्लै थिए बिच बाटोमै?
एक्लै थिएँ कि, बिचबाट हिँडिरहेको थियो।
एकदमै यो मान्छे सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। उनको परिवार यदि बच्चा खोजिरहनु भएको छ भने सम्पर्कमा आएर लग्न आग्रह गर्छु। आदरणीय दाइलाई यहाँ आइदिन आग्रह गर्छु। आज अटो चलाउने उहाँ दाइले बिच बाटोमा अल्पत्र अवस्थामा देख्नु भएछ, घरि बाटोमा यताउति हिँड्नेसी कतै दुर्घटना पर्न सक्ला, भोलि केही हुन सक्ला भन्ने सोचिसकेपछि आफ्नो अटोमा राखेर यहाँसम्म ल्याइदिनु हो। आदरणीय दाइप्रति म मनैदेखि सम्मान गर्छु। आज यस्ता सहयोगी मनकारी व्यक्तित्वहरू कारणले हाम्रो समाजले ठूलो म्यासेज पाउँदैछ। यी बच्चाको परिवारलाई छिटो सम्पर्कमा ल्याउन यो भिडियो लाखौं नेपालीसम्म प्रवाह गरौँ, छिटो प्रवाह गरौँ। बच्चा अत्तिको अवस्था छ, त्यसकारण तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु यो म्यासेज सबैसम्म पुगोस्। बच्चाको परिवार यदि सम्पर्कमा आउनुभयो भने हामीलाई हाम्रो नम्बर 9855051341, 9801564807, 98514941मा फोन गर्न आग्रह गर्छु। अल्पत्व अवस्थामा त्यहाँ देखिसकेपछि ल्याइदिनु भएको छ। सम्भव भएसम्म हामीले केही बेर यहाँ राख्छौँ। अब कोही पनि कोही आउन ढिला भयो भने हामीले बाल आश्रममा, यो बालबालिका राख्ने आश्रममा प्रहरी मार्फत बुझाइदिनेछौँ। त्यसकारण यो एउटा मानवीय कर्ममा हामी राज्यलाई सघाउने एउटा सहयोगी व्यक्तिका रूपमा कर्म गरिरहेका छौँ। त्यसकारण सबैले प्रयत्न गरौँ, हामी सबै नागरिकका हिसाबबाट समाजलाई बदल्ने प्रयत्न गरौँ। आज उहाँले देख्नुभयो अल्पत्र अवस्थामा भेट्टाइसकेपछि हामी कहाँ पुर्याउनुपर्छ भनेर ल्याइदिनु भयो। हामी एउटा माध्यम बनेर प्रयत्न गरिरहेका छौँ। प्लिज परिवार छिटो सम्पर्कमा आउनुहोला। आफ्नो बालबच्चाको ख्याल गरौँ, बच्चा बच्ची लिएर हिँड्दा ख्याल गरौँ, बच्चा बच्चीलाई कोही छोड्दै गर्दा ख्याल गरौँ। एकदमै डरलाग्दो अवस्था छ। त्यसकारण भोलि जे पनि हुन सक्छ, भोलि दुःखका कुरा कसैलाई पनि नपरोस्, यही हाम्रो चाहना हो। यो म्यासेज सारा नेपालीसम्म पुगोस्। केही बेर अगाडि 12:30 बजे आसपासमा यो चाहिँ भाटभटेनी र लाइन्सचोकको बिचमा बिच रोडमै उहाँले फेला पार्नु भएको रहेछ। बिच रोडबाट ल्याएर अहिले यहाँ बुझाइदिनु भएको छ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।